18 वर्षदेखि अगाडि बढ्न नसकेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका विवादित विषयमा काङ्ग्रेस, एमाले र माओवादी बीच सहमति जुटेपछि विधेयकले रफ्तार लिएको हो। बिहिबार प्रतिनिधिसभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिबाट समेत विधेयकको मस्यौदा पारित भएको छ। अब विधेयकलाई आगामी संसदको बैठकमा पेश गर्ने र पत्रचार गर्ने समितिका सभापति विमला सुवेदी बताउँछिन्।
समितिको प्रतिवेदनको मस्यौदालाई प्रस्तुत भएकै रूपमा सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। समितिको आजको बैठकबाट पारित भएको समितिको प्रतिवेदनलाई प्रतिनिधिसभाको आगामी बैठकमा पेश गर्ने व्यवस्था मिलाइदिनका लागि सम्माननीय सभामुखज्यू समक्ष पत्रका साथ अनुरोध गरिने बेहोरा मान्य सदस्यहरूलाई अवगत गराउँदछु।
मैले मुखले नै धन्यवाद दिइसकेँ नि।
समितिबाट पारित विधेयकमा जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसा र निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी वा योजनाबद्ध रूपमा सशस्त्र द्वन्द्वका पक्षबाट गरेको नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्या, व्यक्ति बेपत्ता पार्ने कार्य र अमानवीय वा क्रूर यातना र मेलमिलापको लागि स्वतन्त्र सहमति हुन नसकेका घटना, नेपाल सरकार वादी हुने मुद्दामा महान्यायाधिवक्ता र मानवाधिकार उल्लङ्घनका अन्य घटनामा सम्बन्धित पीडित वा निजको हकवालालाई जानकारी दिनुपर्ने कुरा उल्लेख गरिएको छ। त्यसैगरी सशस्त्र द्वन्द्वका क्रममा भएको घटनामा परी मृत्यु भएका, घाइते तथा अपाङ्गता भएका सुरक्षाकर्मी वा निजका परिवारका सदस्यलाई निजहरूले गरेको योगदानको कदर र सम्मानका लागि आवश्यक राहत तथा सहयोग सहितको परिपूरण प्रदान गर्ने, सशस्त्र द्वन्द्वको क्रममा भएको कुनै घटनामा परी मृत्यु भएका, घाइते भएका तथा अपाङ्गता भएका व्यक्ति वा निजका परिवारका सदस्य र बहिर्गमन व्यक्तिलाई आवश्यक राहत तथा सहयोग सहितको परिपूरण प्रदान गर्ने र द्वन्द्वको समयमा बिछाइएका बारुदी सुरुङ र राखिएका विस्फोटक पदार्थको सशस्त्र द्वन्द्वका अवधिमा वा सो अवधि पश्चात विस्फोटनमा परी मृत्यु भएका, घाइते तथा अपाङ्गता भएका व्यक्ति वा निजका परिवार सदस्यलाई आवश्यक राहत तथा सहयोग सहितको परिपूरण प्रदान गर्ने व्यवस्था गरिएको छ। समितिको बैठकबाट विधेयक पारित भएपछि कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा सहमति जुट्नुले देश दिगो शान्तितर्फ लम्किने बताए।
ठुलो लामो समयदेखि द्वन्द्वमा रहेको यो देशलाई तत्कालीन श्रद्धेय नेता गिरिजाप्रसाद कोइराला, त्यति बेलाका प्रधानमन्त्रीज्यूले र द्वन्द्व पक्ष माओवादी पार्टीका अध्यक्ष समेतले यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने अठोट गरेको कारण आज 18 वर्षपछि यो कानुनमा सहमति भएको छ र यसले देशलाई सधैँको लागि दिगो शान्तिको लागि एउटा बाटो दिन्छ।
समितिबाट पारित भएको विधेयकमा घटी सजायको माग दाबीका सम्बन्धमा आयोगले मानवाधिकारको गम्भीर उल्लङ्घनको कार्यमा संलग्न देखिएका व्यक्ति उप ऐन बमोजिम मुद्दा चलाउनु पर्ने देखिएमा घटना हुँदाको परिस्थिति, कारण, छानबिन प्रतिवेदन र प्रमाणसहित महान्यायाधिवक्ता समक्ष सिफारिस गर्नुपर्ने व्यवस्था गरेको छ। जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसाका घटना बाहेकका मानवाधिकारको गम्भीर उल्लङ्घनका अन्य घटना र गम्भीर मानवाधिकारको उल्लङ्घनको घटनामा तत्काल प्रचलित कानुन बमोजिमको सजायमा 25% सजायको माग दाबी लिने व्यवस्था पनि गरिएको छ। तर विधेयकमा भएको यो पक्षको भने पीडितहरूले विरोध गरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।